हजुरले नमस्कार सम्पूर्णमा, म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएकी छु र म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आज चाहिँ विशेष गरी मेरो सुटुक्क जन्मदिन हो। हजुरहरूलाई मात्र भन्छु है, अरू कसैलाई भन्दिनँ। आज मेरो जन्मदिन हो। मलाई खासै यस्तो जन्मदिन हुन त अहिले चाहिँ मनाउनु पर्छ। आफू जन्मेको दिन, आफू नजन्मेको भए कहाँ हुन्थ्यो, के हुन्थ्यो, त्यो केही हुँदैन। आफू जन्मेको दिन चाहिँ खुसी हुनुपर्छ, मनाउनु पर्छ, रमाउनु पर्छ भन्ने मेरो छोरीको बुझाइ छ। र म पनि छोरीलाई साथ दिँदै छोरीको रिक्वेस्टमा आज छोरीले कहाँ लैजान्छ जाने हो। र आज मेरो दिनभरिको काममा मेरो खास मनाएर पार्टी सार्टी दिने मलाई त खासै त्यस्तो ऊ नै लाग्दैन। जे भयो नि मैले आफूले जे सकेँ जस्तो सकेँ त्यो ठाउँबाट मैले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अलिअलि यो समाजमा समाजलाई एउटा राम्रो हुने एउटा म्यासेज एउटा दिन मन पर्छु के मन पराउने एउटा म एउटा एकदम साधारण सोचको मान्छे हो। त्यही भएर जे भयो नि छोरीलाई चाहिँ म एकदम बिचरा उसले चाहिँ मलाई रमाउनु पर्छ, आफू जन्मेको दिन हो, खुसी हुनुपर्छ, आफू जन्मेर पो सब कुरो देख्न पाएको छ, बुवा आमालाई धन्यवाद दिनुपर्छ भनेर मेरो छोरीले अहिलेसम्म मैले बुझेको थिएन, छोरीले बुझाइदिएको छ। छोरीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। सबभन्दा पहिला विस गर्ने पनि मेरै छोरी हो बिचरा। अनि बुवालाई पनि सम्झाएर, उसको ड्याडीलाई पनि सम्झाएर ड्याडीले नि म्यासेज गर्नुभयो। अनि दिदीहरूले, मेरो काकाहरूले अनि भदैनीहरूले अस्ट्रेलियाबाट पनि मलाई म्यासेज गरेर मलाई जन्मदिनको शुभकामना दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै माया अनि धन्यवाद छ। र मेरो भदैनी बुहारी, दिदी सबैलाई, मेरो इष्टमित्र, मेरो साथी सङ्गी, मेरो सबै मेरो इष्टमित्रलाई धेरै धेरै हृदयदेखि मेरो जन्मदिनको शुभकामना दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मेरो भिडियो अन्तसम्म स्किप नगरिकन हेरिदिनु होला। मैले दिनभरि के के गरेँ र अब के के गर्दैछु। हस् त, भेट्नुपर्छ है त। हामी कहाँ जान्छौँ, मलाई छोरीले कहाँ लान्छ थाहा छैन, त्यहीँ गएर भेटौँला। यस्तो ल साथीहरू, आज चाहिँ कैलाश टोलमा यस्तो अभियान चलेछ कि, यस्तो अभियान चलेछ कि त्यो अभियान के हो भन्दाखेरि अहिले बाघको बिगबिगी एकदम बढेको हुनाले यो हाम्रो टोल वरिपरि चाहिँ सरसफाइ झाडी फाँडफुँड कार्यक्रम हुँदैछ। प्लस हामी नारी उत्थान केन्द्रले पनि यहाँ कैलाश टोल युथ क्लबको के अरे ग्राउन्ड, फुटबल ग्राउन्डको परिसरमा वृक्षारोपण गर्दैछौँ। ए दाइ नमस्कार, यहाँ एकछिन आइदिनु है दाइ। यहाँ के त्यही त हजुर,
के बरु एकछिन उताबाट आउन्जेल यता फाँडफुँड गर्ने। कताबाट आइन्जेल?
नम्बर 11का वडा सदस्य जनप्रतिनिधि श्री भोजराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कैलाश युथ क्लबका अध्यक्ष सबिन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्रगतिशील समूहका अध्यक्ष अम्बिका लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिरा बहिनी
बस्नु, म त बस्नु ल।
टोल सुधारका अध्यक्ष आउनुभयो दिदी?
टोल सुधारको अध्यक्ष उता हुनुहुन्थ्यो के अरे, नआउनु भयो होला।
त्यसै गरी निर्वर्तमान अध्यक्ष तुलसी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् त, बिरुवा रोप्नुभन्दा कसरी रोप्ने म भनिदिन्छु पहिला। ल आउनुहोस् त, पहिला म भन्छु है।
को बोल्नुभयो भन्नु त? उहाँ विज्ञ हुनुहुन्छ नि हाम्रो।
म चाहिँ नारायणी पर्यावरण संरक्षण अभियानको उपाध्यक्ष है। यो हाम्रो वडा नम्बर 1 ले गठन गरेको हो र तपाईँहरूले यो बिरुवा रोप्नु भन्नु खोज्नु भएको छ, साह्रै राम्रो। पहिला बिरुवा किन रोप्ने के बुझ्नु भएको छ यहाँहरूले? बिरुवा किन रोप्ने पहिलो कुरा यो बुझ्नु पर्यो होइन।
बिरुवा रोप्नु भनेको कारण के हो? सबभन्दा ठुलो कुरा हामीलाई प्राणवायु, अक्सिजनको स्रोत हामीले बुझ्नुपर्ने कुरा है। यदि यो भएन भने जसरी अहिले क्लाइमेट चेन्ज भन्छ नि, हावापानी परिवर्तन, मौसम परिवर्तन, त्यसले गर्दाखेरि हाम्रो वातावरणमा पृथ्वीको तापक्रम बढेछ, समुद्रको तापक्रम बढेको छ। त्यसैले हामीले किन भन्ने कुरा बुझ्नु पर्यो। यो एउटा बिरुवाले वर्षमा 1 लाख लिटर अक्सिजन उत्पादन गर्छ। हेर्नुहोस् है, ठुलो रुखले, जस्तो पिपलहरू ठुल्ठुलो हुन्छ नि, र सबभन्दा अक्सिजन दिने रुख पनि कुन हो त भन्दाखेरि पिपल, निम, बनियान हामीले बुझ्नुपर्ने। त्यसैले रुख रोप्नु मात्र ठुलो कुरा होइन, पहिला रुख किन रोपिन्छ त्यो बुझ्नु पर्यो। यसको अर्को उद्देश्य के छ त भन्दाखेरि हामीले मानिसलाई चाहिने यो अक्सिजन मात्र नभएर हाम्रो दैनिक जीवन उपयोगी भन्छ नि, घाँस, दाउरा, फलफुल होइन, फर्निचर, यो बहुउद्देशीय एमपिटिएस भन्छ, मल्टिपर्पज ट्रिज भन्छ, बहुउद्देशीय रुखहरू रोप्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो आवश्यकता पुरा होस्। हामीले चिलाउने चिलाउने रुख रोप्दैनौँ, बुलढडी रोप्दैनौँ। किन हामी निम खोज्छौँ त? किन हामी बडरको रुख फिट्ने हुनु, बुढी हाँट्ने हुनु पर्यो। र खन्दाखेरि तपाईँको माथिल्लो सतहको खन्दै गयो भने दुई किसिमको माटो पाइन्छ। माथिको माटो कालो पाँगो देखिन्छ, अलि तल गयो भने के हुन्छ त? बलौटे हुन्छ। त्यसैले अब खन्यो, खनिसकेपछि पुर्ने तरिका पनि छ। अब हाम्रो चाहिँ पुर्ने कसरी, माथिको माटो तल पार्नु पर्यो, किन भन्दाखेरि माथिको माटो मलिलो छ, यो विभिन्न पात पत्याङहरू कुहिएर माटो बनेको छ, हो कि होइन? त्यसलाई चाहिँ तल पार्ने र तलको माटो चाहिँ माथि पार्ने। किन त भन्दाखेरि यसको खानेकुरा त जराले पाउने हो, हो कि होइन? जसरी हाम्रो चाहिँ मान्छेलाई बुद्धिमानी बनाउनु पर्यो, केही ज्ञानहरू दिनु भने के हो त? ठिक उल्टो हो, हामी उल्टो रुख हो। हामी रुख चाहिँ तलपट्टि हुनुपर्छ भने मान्छेको कहाँ दिनुपर्छ खानेकुरा, खुराक, ज्ञान चाहिँ दिमागमा दिनुपर्छ। कुरा बुझ्नुभयो? त्यसैले तपाईँहरूलाई मैले साधारण रूपमा एउटा म कृषिको विद्यार्थीको नाताले पनि तपाईँहरूको सदस्य एउटा परिवार पनि भएको हुनाले म आएको हुँ। र है त खन्ती एउटा चाहिँ ल्याउनु भयो भने राम्रो हुन्थ्यो।
खै अध्यक्ष खै?
ल ल ल हेर्नुहोस्, आधी आएन माटो, अलिक खन्नुहोस्, अलिक खन्नुहोस्, अलिक खन्नुहोस्, अलिक खन्नुहोस्, तलको माटो निकाल्नुहोस्।
उताबाट खन्दै यहाँको खनिरहेको कि दिदी।
ल दुई किसिमको माटो आयो भन्थेँ नि मैले, तपाईँले प्रविधि पनि हेर्नुपर्छ क्या। ल
दिदी नि जानु।
माटो पुगेन, माटो पुगेन,
त्यहीँनिर होइन नि, अब अन्त रोप्ने हो नि।
माटो पुगेन, माटो पुगेन है, माटो पुगेन।
यो औपचारिक भ्याम अनि त्यसपछि अन्त रोप्ने है।
ल माटो पुगेन, अलिक खन्नुहोस् त।
पहिला भ्याउनु पर्यो क्या।
यो भ्याम अनि
यता राख्छु म है।
ल यता आउनु त अब सबैजना।
फेरि यो डल्ला फुटाउनुहोस्। यो अध्यक्षले रोप्नु भएको यो बिरुवा तपाईँको सन्तान स्वरूप लोक चाहिँ हेर्नुहोस्,
यहाँ एक महिनामा आएर बिरुवा सारेको ठाउँमा के कस्तो हुँदैछ त्यसलाई गोडमेल, झार आएको भए झार तान्ने र झार नभए पनि एउटा कुटो एउटा हँसिया केही लिएर आएर त्यसलाई यसो गोडमेल गरिदिनु हो भने जस्तो तपाईँहरूले बच्चा जन्माएर तपाईँहरूले हुर्काउन कति कोसिस गर्नुपर्छ, यो बिरुवालाई पनि त्यो जङ्गलमा हो भनेर तपाईँहरूले हेलचेक्राइ नगरिदिनु होला। म तपाईँहरूकै उत्थानले गरेको कुरोमा म सहमत भएँ र मैले सारेको बिरुवा मेरो नाम लेखेर छोड्नुहोस् यहाँ फेरि
सानो प्लेट
प्लेटै लेखेर छोडिदिनुहोस्।
सानो
भोलि यो बिरुवा मऱ्यो भने म अर्को बिरुवा पनि ल्याएर मैले यहाँ एउटा बिरुवा हुर्काउँ।
हो। ल
मैले अहिले क्लबको अध्यक्षलाई के भनिसकेँ भने एक घर दुई बिरुवा, त्यसको नामै लेखेर आफ्नो आफै लेख्ने नाम, ल यहाँ मलाई नाम लेखेर ल्याउनु भन्नुहुन्छ भने म आफै ल्याउँछु।
हो।
जतिले सार्नुहुन्छ आफ्नो नाम लेखेर आफै राख्नुहोस् र यसलाई हुर्काउने प्रति।
ल हामी चाहिँ अब वृक्षरोपण गरेर खाजा खाने तर्खरमा छौँ। हामी खाजा चाहिँ सबिन भाइको निवासमा गर्दैछौँ है साथीहरू। सब हाम्रो दाइ हुनुहुन्छ यहाँ पर्यावरण दाइ हजुर पर्यावरणको वातावरण पर्यावरणको उपाध्यक्षज्यू हाम्रो एकदम भाग्यको कुरा हो नि, उहाँ जस्तो मान्छे आएर हामीलाई गाइड गर्नु भनेको होइन, खुसी लागेको। म त
गाइड गर्नुभयो उहाँले धेरै कुराहरू
आश पनि गरेँ खो होइन, त्यो त सोचेको 10 मनमा 1 मन पनि उहाँ जस्तो विज्ञ मान्छे आएर काम हामीलाई यस्तो सपोर्ट गर्नुहुन्छ भनेर त सोचेको पनि थिएन क्या दिदी होइन।
त्यो कुरा पछि गरौँ,
खुसी लाग्यो, रमाइलो लाग्यो। ल अब चाहिँ ए हाम्रो दिदीहरू उहाँ जस्तो दिदी, सम्मानित दिदी, हाम्रो दिदीहरू यस्तो रमाइलो भयो।
फलामको पर्दैन, सामान हामीसँग धेरै जोडिएको हुन्छ। अहिले भर्खरै नयाँ गठन हाम्रो
कस्तो रमाइलो भयो।
रमाइलो भयो। जङ्गल जङ्गल कराए पनि है, दिदीलाई कराए,
जुका, मलाई त जुका लाग्यो।
दिदीलाई करायो, दिदीलाई कराएको मैले।
कोट्याएर फाल्यो मजासँग। कोट्याएर
हजुर हजुर दिदी धन्यवाद। बाघको असली देख्यो साथीहरू, बाघ देख्यो विष्णु।
हिराजीलाई धेरै धेरै धन्यवाद, हामीलाई राम्रो व्यवस्था गरिदिनु भएकोमा ठाउँको।
ल व्यवस्था त खोइ के भयो, त्यो जङ्गलमा ल्याएर पड्क्यो हिराले नभन्ने। ल त्यही त।
जङ्गलमा त हो नि बिरुवा रोप्नु।
ल
ए सबिन लाल बाबु।
ल साथीहरू, हामी चाहिँ यहाँ क्षेत्रपुर होइन नानी हो, अब लाइन चोकतर्फ लाग्दैछौँ है हामी गाइस। आज चाहिँ मेरो के अरे
शुभ जन्मदिन।
मेरो प्रिन्सेसले हो मलाई बोल्न कहाँ लाने रे मम्मीलाई नानी?
Black Forest. Black Forest.
ल के के बनाउँछ बनाउँछ। हामी चाहिँ मक्ख पर्दै हिँडेछौँ आमा छोरी। मेरो बर्थडे छोरीको रमाएर आमा कम्ती त रमाएको मेरो नानी। उसलाई घरको मान्छेको बर्थडे आउनुपर्छ, ऊ पो खुस हुन्छ।
हुने त हो नि होइन।
यता फेरि लाइट छैन रहेछ नि त नानी।
ह्याप्पी बर्थडे आमा।
Thank you so much. मेरो प्रिन्सेसको